मैले अस्ति पनि एउटा च्यानलमा भने, यो दार्जिलिङ अचम्मको ठाउँ छ, यहाँ हुँदै नहुने कुरालाई चाहिँ घुँडा धसेर ज्यान दिएर पनि लिन्छु भन्छ, हुनु सक्ने कुरा पत्याउँदै पत्याउँदैन। त्यस्तो खालको ठाउँ छ यहाँ, हो कि? त्यस्तोमा सब मान्छे राजनीति पैसा कमाउनु पस्छ, आफ्नो घरको ट्याङ्की रित्तै पारेर पनि एडवर्ड भाइले काहीँ पुल बनिरहेको छ, काहीँ के भइरहेको छ। यो एडवर्ड फाउन्डेसनको दिनु पर्दैन परिचय कसैले पनि, थाहा छ सबैलाई। तर के गर्ने अब, यो नेपाली जात चाहिँ हलो काटेर मुङ्ग्रो बनाउने जात हो, ठुलो चिज बिगारेर सानो बनाउने जात हो, बुझ्दैन यिनीहरूले, हो कि? तर एक दिन समय आउँछ, एडवर्ड नभएको दिन चाहिँ थियो नि हो एउटा एडवर्ड भन्ने, आमामा कम्ता काम गरेको नि त्यति बेला हाम्रो बुद्धिमा किरा परेर भनेर भनिरहेको हुन्छ। अहिले चिन्दैन, तर कसैले चिन्दैन भनेर राम्रो काम गर्नु छाड्नु चाहिँ हुँदैन, चाहे चिनोस् चाहे नचिनोस्, मतलब छैन। जुन चाहिँ एउटा मेन्टल पिस पाउँछ, मनको शान्ति पाउँछ राम्रो काम गर्ने मान्छेले, 10 जना मान्छेले कन्डो पछाडि अम्ला ठड्याएर यो त चोर हो नि भनेर भनेको र अगाडि खदाएर माला गरेको के फाइदा छ, होइन र? त आज त पर्यावरण दिवस हो, मैले त झन्डै पर्यावरण बिगार्ला बिगार्ला पारेर नि कुरा गरेको। अघि त एउटा च्यानललाई भन्दै थिएँ, तपाईँलाई यहाँ आएर कस्तो लाग्यो? हुन त फर्स्ट टाइम आएको, राम्रै लाग्यो, तर आजकल त्यो उमेरले गर्दा पनि होला, चिफ गेस्ट बोलायो भने टक्क गाडीबाट उत्रिने बित्तिकै मञ्च भेट्छ कि भेट्दैन पहिला त्यो याद आउँछ। पस्ने बित्तिकै अगाडि किसमिस काजुहरूको प्लेट छ कि छैन, हट ड्रिङ्क्स कोल्ड ड्रिङ्क्सहरू छ कि छैन, पर्यावरण त त्यता पो गयो आजकल त, हो कि? तब यो इच्छेको यो कोइरीको कुराहरू सुनिरहेको, यहाँको विवादहरू भइरहेको, हो कि? म यहाँ आएँ, अघि मैले मनोज बोगटी भाइलाई एउटा भन्दै थिएँ, मलाई कोही कोही बेला यस्तो कार्यक्रममा जाँदा बितेको पुरानो मजा मजाको साथीहरू याद आउँछ, जो अहिले छैनन् भनेर विश्वास लाग्छ। धेरै वर्ष अगाडि कालिम्पोङको नोभेल्टी सिनेमा हलमा पर्यावरण दिवस मनाइयो, नाम भन्दिनँ, तर त्यति बेलाका सभासद थिए। त्यति बेला त सभासद पनि भन्दैन थियो, पार्षद भन्थ्यो, डिजिएससीको टाइमको कुरा हो। पार्षद थिए, धुमधाम, गाडीहरूको भिड, अचम्म छ त। रुख नकाटा भन्नुको लागि यति बेसी किताब लेख्छ अरे कि मान्छेले, कि भएको रुख सखा पारेर पेपर बनाएर चाहिँ फेरि त्यही नकाटा भनेर लेख्छ, हो कि? तर त्यसै चाहिँ रुख मर्दैन अरे। म जब गुजरातमा डिप्लोमा गर्न गएँ इन्भाइरोमेन्टको लागि, म त विज्ञानभन्दा पनि साहित्य बेसी पढ्ने मान्छे, अनि साहित्यमा बेसी कविता पढ्ने मान्छे। मैले एउटा कविता भेट्टाएँ रसियन कवि रसुल गाम्जातोभ भन्नेको, अनि रुखमाथि एउटा कविता लेखिएको रहेछ। कवितामा के थियो भने, A tree never dies in vain, a tree never dies in vain, one night a poet toils till dawn, and by the side of the candlelight a forest is reborn. मैले यो कविता गुजरातको के अरे सेन्टर फर इन्भाइरोमेन्ट एडुकेसनमा एउटा कार्यक्रममा सुनाएँ। अहिले पनि गुजरातको त्यो सेन्टर फर इन्भाइरोमेन्ट एडुकेसनमा यो कविता पोस्टर बनाएर राखेको छ। यति साह्रो मन परायो उनीहरूले। इनफ्याक्ट मैले दुईटा कविता सुनाएको थिएँ, अर्को पनि रुखमाथि नै थियो। त्यो चाहिँ के भने, रुखबाट पात झर्छ शिशिर लागेपछि, फेरि बसन्त सुरु भएपछि बिस्तारी पात पलाउन थाल्छ। रुखले के भन्छ र पातले के भन्छ, त्यो माथि लेखेको कविता। The trees have come into leaf, यो चाहिँ फिलिप लार्किन भन्ने ब्रिटेनको पोइट लरेट हुन्, तिनले लेखेको। रुखमा पात आयो, trees have come into leaf, something almost being said. पात त भाषा पो रहेछ त रुखको, रुखले त पात आउँदा त उसले भनेको पो रहेछ त। Something almost being said, their greenery is a kind of grief. त्यो हरियाली जुन चाहिँ पत्ताको रङ छ त्यो त उसको विन्टरको दुःख पो रहेछ त। As the young buds relax and spread, जब के अरे कलिलो मुनाहरू फैलिन थाल्छ। Is it that they never die and we grow old? के उनीहरू कहिले मर्दैनन्? रुख नयाँ पत्ता आउँछ, फेरि विन्टरमा झर्छ, फेरि स्प्रिङमा फेरि नयाँ पत्ता आउँछ, मर्दैन यिनीहरू कहिले? हामी त बुढो हुन्छौँ।
Is it that they never die and we grow old? No, their annual trick of looking new is written down in the grain of gold. होइन, तिनीहरूको ट्रिक हो, एनुअल ट्रिक हो। एनुअल ट्रिक भनेको चाहिँ अब विज्ञान पढ्नेलाई याद हुन्छ। अब के अरे दशरथको रामको अगाडि अयोध्याको वर्णन गर्नु भएन मैले योन्जन सरको अगाडि, तर पनि उहाँको चेला भएकोले उहाँले पनि मलाई फ्रिडम दिनुभएको छ। यो हर्कबहादुरलाई रोकेर हुँदैन, जहाँ जहाँ जे जे बोल्छस् बोल भन्नुहुन्छ पहिल्यैदेखि, र त्यो फ्रिडम ल्याएर भन्दैछु। एक एक वर्षमा एक एकवटा रिङ थपिन्छ त्यो मुढामा, अनि त्यो रिङ हेरेर यसको कति उमेर हो भनेर चाल पाउन सकिन्छ। यो दुईटै कविता अहमदाबादको कार्तिकेय साराभाईको सेन्टर फर इन्भाइरोमेन्ट एडुकेसन भन्ने इन्स्टिट्युटमा पोस्टर बनाएर लगाएको छ। मेरो ठुलो अचिभमेन्ट भनेको कविता अर्काको, तर त्यहाँ पुर्याएर ठिक ठाउँ दिने काम चाहिँ मैले गरेँ। तर यहाँ कुरा मैले के गर्दै थिएँ भने धेरै वर्ष अगाडिको नोभेल्टी सिनेमा हलको पर्यावरण दिवसको, अनि त्यहाँ पार्षद आएका थिए मुख्य अतिथि। हल्ला थियो त्यति बेला पार्षदको चाहिँ 12वटा आरी चाहिँ जङ्गलमै छ अरे भनेर, माने 12वटा धरान थियो। सबभन्दा बेसी जङ्गल शेष पार्नुमा उहाँको ठुलो योगदान थियो। त उहाँ नै पर्यावरणको मुख्य अतिथि भएर आउनु भएको थियो। त्यो कार्यक्रममा कवि चाहिँ थिए, म अहिले पनि मिस गर्छु उहाँलाई, सुनचरीमा मोती मुक्ता लेख्ने मोती प्रसाद शर्मा। अनि मोती प्रसाद शर्माले सुनाएको कविता, धन्न उसको भाग्य राम्रो कि पार्षदले कविता बुझेन। हुन त कुन चाहिँ पार्षदले कविता बुझ्नेहरू थियो र त्यति बेला, अहिले पनि साह्रो छ। अन्त जनप्रतिनिधिले कविता बुझिदियो भने त संसार यो डल्लै हाम्रो त स्वर्ग भइहाल्छ नि त्यो दार्जिलिङ त, होइन? माउन्ट एभरेस्ट सिँगार्नु पर्दैन, डेलो डाँडा सिँगार्नु पर्दैन, सबै त सुन्दर सुन्दर टिस्टा सिँगार्नु पर्दैन, बरु बिगार्ने काम चाहिँ गरिरहेको छ हामीले ड्याम स्याम बनाएर। मोती प्रसादले कविता सुनाए, विश्व शान्ति पर्यावरण नारा लाउँदै गर्नु, वरिपरि जङ्गल जति आरा लाउँदै गर्नु। अनि जसको विरुद्धमा यो कविता थियो ऊ त थप्पडी पो मार्दै थियो, मरिहाल्छ, अब नबुझेपछि के गर्नु? अचेल पनि हामी सुन्छौँ नि, भ्रष्टाचारको विरोधमा कसैले भाषण दियो भने सबभन्दा भ्रष्ट चाहिँ मुडी मिची मिची थप्पडी मारिरहेको हुन्छ। अर्थात् उसले भन्नु चाहेको चाहिँ के भने म चाहिँ होइन है, त्यो अर्कैलाई भनेको। जोगिने थुप्रो तरिका छ। र आज यो पर्यावरण दिवसमा अलिअलि पर्यावरण बुझेको मान्छे म, धेरै पर्यावरणको इन्स्टिट्युटहरूतिर गएर काम गरेको हो कि। र यहाँ इच्छेमा एउटा स्कुलको कार्यक्रममा आएको थिएँ। मन्जु बहिनी कता गयो? मन्जु बहिनीले भनिन्, तर मन्जु बहिनीले भन्दा भन्दै एडवर्ड फाउन्डेसनको अर्को भाइले पनि फोन गरे। अन्त मन्जुले पनि हामीलाई पार्टीमा पुरा सघाएको। एडवर्डले पार्टीमा सघाउनु पर्दैन, एडवर्डले दार्जिलिङलाई सघाउँदैछ यति बेला। दार्जिलिङलाई सघाउँदै गरेको मान्छेलाई सघाउनु त के, यो त एउटा अराजनैतिक चिज हो, एउटा सामाजिक चिज हो। हुनु त्यहाँ पनि फेरि डर छ त, अराजनैतिक भन्नु हुँदैन कुनै पनि कुरालाई। सबभन्दा ठुलो पोलिटिक्स चाहिँ कहाँ हुन्छ रे भन्ने भन्दा अब राजनीति चाहिँ गर्नु हुँदैन है भन्ने मान्छेको चाहिँ राजनीति हुन्छ नि फेरि। किनभने उसले किन भन्छ भने नि, त्यो अर्को मान्छेले त्यो ठाउँ अकुपाई गर्छ भनेर डरले नि राजनीति गर्नु हुँदैन भनेर भन्छ। अनि राजनीति गर्नु हुँदैन भन्ने सबभन्दा ठुलो राजनीतिले सखाप भएको यो दार्जिलिङ, मोरल सपोर्टरहरूले बर्बाद पारेको यो ठाउँ, जसको मोरालिटी छैन त्यसले पो मोरल सपोर्ट चाहिँ छ है भाइ भनेर भन्छ। पहिला मोरल बनाऊ त्यसको बादमा सपोर्ट गर्नु आऊ भनेर भन्दैन त हामी, हो कि? र यस्तो समयमा यो विवाद पनि सुनिरहेको यहाँनिर। अनि म आएँ, यदि बहिनीले निकै बाटो हिँड्नु पर्छ, अलिकति पिच नगरेको अप्ठ्यारो बाटो पनि छ, यस्तो उबडखाबड ढुङ्गाहरू पनि छ भनेर भनेको भए मेरो अर्को ठाउँमा कार्यक्रम हुन्थ्यो कि के थाहा। सजिलो छ नि, अचेल त पब्लिकले पनि बुझिदिन्छ, सरले यस्तो व्यस्तताबाट पनि आइदिनु भयो भन्छ कि सरको के को व्यस्तता, झिँगा मारेर बसिरहेछ घरमा, केही काम त छैन। तर व्यस्त छु भन्यो भने चाहिँ ठुलो मान्छे सम्झिन्छ भन्ने एउटा धारणा छ हाम्रोमा फेरि, हो कि? र जे होस्, म आएँ, मलाई मजा लाग्यो। माथिबाटै मन्जु बहिनीले देखाउनु थालिन्, त्यो खेतमा त जङ्गल पलाइरहेको छ। अन्त मैले मन्जुलाई सोधेँ, के हो यो त खेत रोप्दैन क्या हो आजकल भनेको त होइन, यो डल्लै इलाका तल खोलाको छेउसम्म चाहिँ आचार्य गाउँ हो पहिला। अनि कमल आचार्य सायद त्यही घरको छोरा होला, उनीहरू चाहिँ यहाँ तलबाट पहिरोले तान्नु थालेको बादमा चाहिँ इस्ट मेन रोडतिर सरे। अनि त्यो पहिरोको डरले आजकल कोही पनि बस्दैन यहाँ। अहिले त झन् सर त्यो मिसिन लाग्ने कुरा के के, त्यसले गर्दाखेरि त झन् सातो उडेको छ मान्छेको भने। अब यो त मैले सुनिरहेको कुरा हो, यो विवाद त। तर अङ्ग्रेजहरू भन्छन् नि, सिइङ is believing. अर्काले भनेको सुन्नुभन्दा आफ्नो आँखाले देखेको महत्त्वपूर्ण कुरा हो। मैले आफ्नो आँखाले देखेँ, त्यहाँ चिरिएको बाटोहरू देखेँ, अलिकति धस्केको बाटोहरू देखेँ, मान्छेले छोडेको घरहरू, बिरान भएको घरहरू देखेँ। बिस्तारै बिस्तारै त जङ्गल नै पो हुँदै जाँदै रहेछ त्यहाँनिर। त्यसले गर्दा इन्भाइरोमेन्टको कोही स्पेसलिस्ट विद्वान आयो भने त ल्याइवरी त्यहाँ लगेर नि, तिमी रिसर्च नगर, जहाँ जहाँ पर्यावरणको समस्या छ नि त्यो त्यो ठाउँमा चाहिँ पर्यावरण चाहिँ चराले पनि बिगार्दैन, बाँदरले पनि बिगार्दैन, अरू पशु प्राणीले पनि बिगार्दैन, बिगार्ने चाहिँ हामी नै हो मान्छे। तिमीहरू चकचक नगर त पर्यावरण सुध्रिहाल्छ। अरुन्धती रोय एउटा नामी लेखिकाले भनेकी छिन् नि, पर्यावरण सुधार्नु के गर्नुपर्छ अरे, बडा सिम्पल छ अरे, leave the tree in the forest and water in the river, environment will take care of itself भनेको। पानीलाई नदीमा छोडिदेऊ, रुखलाई जङ्गलमा छोडिदेऊ, तिमी किन टाउको दुखाउँछौ? हामीले देख्यौँ त कोभिड हुँदाखेरि सब फ्याक्ट्री बन्द, मान्छे छैन, बाटोतिर सहरहरूतिर पनि एकदम मृगहरू हिँडिरहेको छ। गङ्गाको पानी त माथिबाट पैसा झारे पनि तल टिलिक्क टल्केको देख्ने, त्यस्तो सफा। अन्त भुत्रोको हजार हजार करोडको गङ्गा एक्सन प्लानको कुरा गर्छौ, बिगार्ने तिमीहरू नै हो, मैला हाल्ने तिमीहरू नै हो, मान्छे हो नि त बिगार्ने त। त्यस्तो बिगार्नु सक्ने कुनै पनि चिजलाई चाहिँ हामीले आफ्नो गाउँमा पस्नु दिनु हुँदैन। यहाँ पनि त्यस्तो बिग्रिने कुरा सुन्दैछु र त्यसले गर्दा तरिकासँग जानुहोस् तपाईँहरू। मलाई अजय दाहाल कता गयो? अजय दाहाल अघि अजय दाहाल भाइसँग त्यहाँ बस्दाखेरि यो माथिल्लोपट्टि यही डाँडा देखायो, हेर्नुहोस् त च्याट्ट काटिएको छ नि त्यो, त्यहाँबाट त पहिरो गएको त होइन। भरे भाइले भन्दा 2005 सालमा ऊ यहाँ आउँदाखेरि यो त त्यही लेभलमा ऊ पर खोलाको पल्लो किनारको छेउसम्म थियो रहेछ ग्राउन्ड ठुलो, अनि रेली चाहिँ उताबाट बग्थ्यो रहेछ। 2005 को बादमा यो धस्केर यो 25 फिट जस्तो तल गएको छ। अनि यो अलरेडी बिग्रिनु थालेको चिजलाई कम त डेलिकेट हुन्छ इन्भाइरोमेन्ट भन्ने कुरा। मैले त पढेँ, थ्योरिटिकल्ली पढेँ, प्र्याक्टिकली नभए पनि तर बुझेँ कुरा। जर्मनका एकजना महान इकोलोजिस्ट छन् जसलाई हामी फादर अफ इकोलोजी भन्छौँ, हम्बोल्ट। हो कि हुनुहुन्छ? हम्बोल्टले के भनेका छन् भने, don't even turn a small stone because you would be disturbing a micro ecological system भनेका छन्। सानो बाटोमा भेटेको ढुङ्गा पनि नपल्टाउनु अरे, त्यो मुनि पनि आफ्नै एउटा परितन्त्र तयार भएको हुन्छ, पर्यावरण तयार भएको हुन्छ, त्यसलाई हामी बिगार्छौँ। फुलको पराग झर्दाखेरि झरेपछिको पर्यावरण र झर्नु अगाडिको पर्यावरणमा परिवर्तन हुन्छ अरे। त्यस्तो डेलिकेट चिजलाई हामी मुरेहरूलाई बुझाउन त सक्दैनौँ। कति डेलिकेट चिज छ यो त, बुझ्नेहरूले चाहिँ बुझे अनुसार काम गरिदिनु पर्यो। यहाँनिर अब धेरै विवादहरू पनि देखियो। मैले त धेरैपल्ट भने पनि अहिले पनि भन्छु इच्छेवासीलाई, तपाईँहरूको अधिकार हो, तपाईँहरू जो जो पीडित हुनुहुन्छ तपाईँहरूले एउटा टोली बनाएर एकजना स्पोक्स पर्सन बनाएर बात मार्नुहोस् आफ्नो विधायकसँग, तपाईँहरूको अधिकारको कुरा हो। अब विधायक आउँदैनन् भने if the mountain doesn't come to Musa then Musa has to go to mountain भन्ने छ नि एउटा भनाइ। यो मुसा चाहिँ फेरि ऱ्याट भनेको होइन नि, मुसा त्यो उसको चेला हो। र यसलाई साम्य गर्न सकिन्छ। कति सुन्दर छ हेर्नुहोस् त, यो त्यसरी मिलेर बनियो भने। अघि सेबास्टिन भाइले, भाइ त भन्दैछु कि खासमा चाहिँ उसको हेल्थ राम्रो भएर मेरो दाजु हुनुपर्छ, यो मान्छे निकै सिनियर हो, भेद कति 74 हो भने त मभन्दा झन्डै 8 वर्ष सिनियर रहेछ नि यो। त्यसले गर्दा यो माइकमै ओमबिस भनिहालेँ, मैले सुधारेँ। सेबास्टिन दाजुले अघि चराहरूको के केहरूको कुरा गर्नुहुँदै थियो नि। आज हामीले माछा पनि छोड्यौँ त्यहाँ खोलामा, माछा त छोड्यौँ, हप्ता दिनपछि तल कुन चाहिँ बल्छी बोकेर बसिरहेको हुन्छ थाहा छैन। यो चाहिँ सबैमा चेतना आएन भने एकजना दुईजनाले सोचेर नहुने कुरा हो। 19 अघि 73 भने फाउन्डेसनको एकजना भाइले, तर म त्यही फिल्डमा भएकोले गर्दा फर्स्ट मिटिङ चाहिँ 1972मा भएको थियो स्टकहोल्ममा, स्विडेनमा, यो इन्भाइरोमेन्ट विषय लिएर। तर स्टकहोल्ममा स्विडेनमा धेरै देशहरू उपस्थित भएनन्, त्यो मध्येमा भारत पनि गएन। भारत किन गएन भन्ने प्रश्न पनि उठ्यो।
अन्त कहाँ जान्छ त भारत? अन्त भारत भनेको हामी नै हो। यहाँ जनसङ्ख्या समस्या छ, हेल्थ समस्या छ, एजुकेसन समस्या छ, रोजगार समस्या छ। समस्यै समस्याको बिचमा बसेको मान्छेको बिचमा पर्यावरण भनेको स्पेसलिस्टहरूको समस्या बुझ्छ साधारण मान्छेले? त्यो साधारण मान्छेले त्यति बेला बुझ्छ जति बेला स्कुलबाट फर्किँदै गरेको उसको छोराले बाटोमा रगत छाड्छ, घरमा आएर बेहोस हुन्छ, उसलाई लिएर अस्पताल पुर्याउँदाखेरि डाक्टरले भन्छ त्यो फ्याक्ट्रीको पोइजनस धुवाको कारणले गर्दाखेरि तिम्रो नानीलाई यो भएको भनेपछि मात्रै त्यसले गाउँ उठाउँछ र तोड यो फ्याक्ट्री भनेर जुलुस लिएर जान्छ। त्योभन्दा अगाडि जाँदैन। व्यक्तिगत रूपमा प्रभाव नपरुन्जेल हामी केही काम गर्दैनौँ। हाम्रो सबभन्दा ठुलो दुःखको कुरा त्यही हो। म गुजरातमा हुँदा एन्भाइरोमेन्ट एडुकेसनमा त्यहाँ हुँदाखेरि कलकत्तामा बिरला इन्डस्ट्रियल एन्ड टेक्नोलोजिकल म्युजियममा एउटा सेमिनार गर्ने हो हाम्रो गुजरातको त्यो अहमदाबादको इन्स्टिट्युटले। अनि मैले एक दुईवटा फाइफुट्टी लगाएको थिएँ गुजरातमा, तिनीहरूले मलाई अलिक मानिहाल्थ्यो। मान्ने कुरामा पनि यो छ त फेरि अघि मैले कसलाई भन्दै थिएँ, हाम्रो ब्रदर जोन ब्रिटो, ब्रिटो मात्रै याद आयो, जोन याद आएन। फादर कि ब्रदर? मैले पहिला चिन्दा ब्रदर थियो, अहिले फादर भए। भनेपछि कति ग्यापमा हामी भेट्दैछौँ त्यो पनि थाहा पाइन्छ। अन्त त्यो फाइफुट्टी लगाएकोले मैले उहाँलाई भन्दै थिएँ, हाम्रो चिनारीको आन्दोलन चाहिँ के हुन्छ सर भन्नुभयो उहाँले। मैले भने छोडिदिनुहोस्, त्यसमा कुरै नगर्नुहोस्, त्यो फाल्टो मान्छेले समय बर्बाद गर्नुको लागि गर्ने गफ हो चिनारीको गफ। आज तिनजनाले युपिएससी पास गरे, हाम्रो पहाडकोहरूले या हाम्रो गोर्खाहरूले, नेपालीहरूले जे भन्नुहोस्, तिनीहरू हाम्रो आइडेन्टिटी हो। जहाँ पनि डिएम भएर जान्छ, एसडिओ भएर जान्छ, तिनीहरू हाम्रो आइडेन्टिटी। बेङ्गलोरमा के अरे कम्प्युटर इन्जिनियरिङ गर्ने प्रशस्त छन् हाम्रा केटाकेटीहरू। भोलि पर्सि जहाँ जहाँ प्लेसमेन्ट हुन्छन् तिनीहरू जम्मै हाम्रो आइडेन्टिटी हो। आइडेन्टिटी भनेको दौरा सुरुवाल र टोपी चाहिँ पटक्कै होइन, त्यो लुगा हो, आइडेन्टिटी होइन। लुगा त भोटे चाहिँ कलकत्तामा जन्मेको भएर बङ्गाली टिबेटमा जन्मेको भए, बङ्गालीले चाहिँ बक्खुको लुगाको धोती बनाउने थियो, अनि भोटेले धोतीको लुगाको के अरे बक्खुको लुगाको धोती बनाउने थियो। तल लुगासँग नजोड, व्यक्तिगत आफ्नो जीवनमा तिमीले के उपलब्धि गर्न सक्छौ, पर्सनल एचिभमेन्ट के गर्छौ, त्यसको आधारमा पो चिनिन्छ त। आज अघि मात्रै यहाँ आयो के अरे कार्यक्रमको उद्घोषकले भन्दै थिए नि, अमेरिकामा चिन्छ, इङ्ल्यान्डमा चिन्छ डाक्टर जीएस योन्जन। गोर्खा र नेपाली भएकोले चिनेको, साइन्टिस्ट भएकोले पो चिनेको त होइन। अनि त्यो चिजलाई चाहिँ सेकेन्डरी बनाइवरी केही गर्नु नपर्ने चिजमा फुटानी देखाइरहेको हुन्छ मान्छेले। जातको पनि झगडा थुप्रो निक्लिन्छ नि, अस्ति जुलुस पनि निक्ल्यो यहाँनिर। अन्त मैले भने म हर्कबहादुर छेत्री, इक्जाम पास गरेर छेत्री भएको, बाउ छेत्री अटोमेटिकली छेत्री भन्दा म मेरो एचिभमेन्ट चाहिँ के छ त्यसमा? राजाको छोरा राजकुमार हुन्छ र राजा हुन्छ, त्यो के घमण्ड गर्नु? नेपोलियनले घमण्ड गर्दा हुन्छ किनभने सिपाही जन्मेर सम्राट भएर मर्यो। व्यक्तिगत अचिभमेन्ट माथि घमण्ड गर्नु जबसम्म सिक्दैन हाम्रो जातिले तबसम्म जस्तै नेता आओस्, आउन् नेता टेढे टेढे जतासुकै हेरुन्। अर्को लाइन मैले भुलेँ, मोतीमुक्तामै छ फेरि यो पनि, उसले त्यो सब बुझेर लेखेको क्या। र हामी व्यक्तिगत पर्सनल स्किल डेभलप गर्ने क्षेत्रपट्टि जाँदैन, सधैँभरि अझै एडवर्ड नै आइबस्दैन। अनि सधैँभरि हरेक ठाउँमा एउटा अजय एडवर्ड चाहिन्छ भनेर डिमान्ड गर्नु पनि सकिँदैन। लिमिटेड एडिसन हो, एकजना यहाँ छ। अब सोर्नु र बटुल्नुको लागि राजनीति गर्ने ठाउँमा छर्नु र बाँड्नुको लागि राजनीति गर्ने मान्छे त अन्त युनिक सिङ्गल पिस होइन र। अब यो सिङ्गल पिस पनि फेरि म भन्दिनँ, मैले यति खराब मान्छेकोबाट सिङ्गल पिस भन्ने थेगो सुनेको छु कि त्यो भन्दाखेरि त्यो मान्छेको नाम याद आउँछ, भन्दिनँ। र हाम्रो व्यक्तिगत उहाँलाई भन्दै थिएँ मैले फादरलाई, आफ्नो क्षमता बढाउनु हो कि। अब मलाई त्यो त मदन तामाङको त्यो मजा लाग्छ नि, सालबारीमा घर बनायो, यति ठुल्ठुलो खिड्की, अन्त त्यो खिड्कीमा चाहिँ फेरि ग्रिल चाहिँ छैन, ऐनाको खिड्की ठुल्ठुलो।
कुनै पनि समय चोर पस्नु सक्छ। मदन तामाङ भनेको धनी मान्छे, अन्त चोर त जाने हो नि। तर मदन तामाङलाई एउटा विश्वास थियो, मदन तामाङ को भनेपछि कसैले त्यता फर्केर हेर्ने आँट गर्दैन, त्यति कमाएको थियो नि त नाम। अनि आइडेन्टिटीको कुरा गर्ने हो भने एउटा दामी मर्सिडिज कारमा गएर भोलि म सेवक होटलको अगाडि उत्रौँ, नेपाली टोपी लगाएरै उत्रौँ, दौरा सुरुवाल लगाएरै उत्रौँ, ए नेपाली भन्छ, सलाम गर्ने 10 जना आइपुग्छ त्यहाँनिर मेरो गाडी देखेपछि। अनि आर्थिक अवस्था आफै चाहिँ सुधार्दैनौँ, राजनीतिले सुधारिदिन्छ कि भनेर भर परिबस्छौँ। अब त्यो जाने मान्छे आफै त मैले कति पाउँछु कि भनेर बटुल्नुको लागि गएको छ। यहाँ झिन्झिरी दिएर बाँडै झिन्झिरी भनेर पठाएको, मोरल त झिन्झिरीबाट चाहिँ दुलो थुप्रो छ र थुप्रोपट्टि जान्छ भनेर झिन्झिरी बन्द गरिवरी पाइप लगाएको छ र आफ्नो ट्याङ्की मात्रै भर्दैछ। अब त्यो फेरि कहिले नभरिने ट्याङ्की छ, कहिले त्यो ट्याङ्कीबाट ओभरफ्लो होला र मेरो पनि आँगनमा अलिअलि यसो रसाउला भन्ने सोच्दा सोच्दै 4-5 पिँढी बितिसक्यो, तर त्यो ट्याङ्की भरिएको छैन, किनभने त्यो भरिने खालको ट्याङ्की होइन। जुन दिन जनताले चाहिँ नि होइन म यिनीहरूमाथि विश्वास गर्दिनँ, मेरो क्षमता आफै बढाउँछु, म आफै केही भएर देखाउँछु भनेर आफ्नो आफ्नो सुती खेतीमा लागोस् त। वाट्सएपमा एउटा न्युज आएको थियो अस्ति, बडा सबै त काम नलाग्ने हुँदैन नि, कोही कोही त मजा लाग्ने पनि हुन्छ नि। एउटा चाहिँ के थियो भने चुनाव चाहिँ 7 चरणमा होइन र 2 चरणमा हुन्छ अरे। पहिला नेता जनताको चरणमा, त्यसको बादमा जनता फेरि नेताको चरणमा है। अन्त मेरो भनाइ चाहिँ के भने जब आफ्नो एबिलिटी हामी बढाउँछौँ र आफै सेल्फ सफिसियन्ट हुन्छौँ नि, 24 घन्टा त्यो नेता नि घरमा पालेको कुकुर जस्तो ढुकेर बसेको हुन्छ त्यो जनतालाई कि हजुर मलाई समर्थन गरिदिनुहोस् भनेर आफू जानु पर्दैन, तपाईँको म के गरिदिउँ भनेर बस्छ। तर हामीले कहिले त्यस्तो हुने मौका दिएनौँ। हामी त झोला बोकेर जहिले पनि नेताकै पछाडि हिँडिबस्यौँ, जिन्दाबाद र मुर्दाबादकै नारा लगाइबस्यौँ, उनीहरूको जिन्दाबाद भइबस्यो, हाम्रो हकमा मुर्दाबाद मात्रै आयो। अब यो परिस्थितिलाई परिवर्तन गर्नु हो भने चाहिँ मैले त्यही कारण अस्ति भने रेलीको पुलमा अजय एडवर्डलाई देखेर मैले त्यहीँ मेरो श्रीमती छेउमा भने सलाम गर्छु यो मान्छेलाई, माने पार्टी जुनसुकै गरोस् उसले, मसँग छैन, मेरो पार्टी पनि होइन, तर जबसम्म मान्छेले एउटा राम्रो काम गर्ने मान्छेलाई भित्र मनबाट सलाम गर्नु र उसलाई सम्वर्धना जनाउनु सक्दैन नि, त्यो समाज कहिले पनि दिगो र राम्रो समाज बनिँदैन। चोर र लुटहरूको मात्रै भरमार हुन्छ त्यो समाजमा। त्यसले गर्दाखेरि आज यो पर्यावरण दिवसमा एडवर्ड फाउन्डेसनले मौका दियो, मन्जु बहिनीलाई पनि धन्यवाद, इच्छेवासीहरूलाई पनि धन्यवाद कि आज यहाँ आएर मेन त मैले मेरो गुरुजी योन्जन सरलाई भेट्नु पाएँ। फर्स्ट क्लास लिनुभएको मलाई याद छ, the binomial system of nomenclature, Rubus ellipticus भनेर त्यो ऐसेलुलाई देखाएर, Rubus is the generic name, ellipticus is the specific name भनेर। म पनि जोसमा आएर ब्याट्री तातिँदै गयो भने त साइन्सको धेरै कुरा झाडेर धेरैजनालाई अत्याउनु सक्छु नि, तर मलाई थाहा छ यहाँ होइन अर्कै ठाउँमा छ मैले अत्याउनु पर्ने मानिसहरू, र त्यो अर्कै ठाउँमा नै मौका मिलेको बेलामा अनि अत्याउनु गफले होइन नि, तर्कले र तथ्यले, फ्याक्टले मात्रै मान्छेलाई बाटो बसाउन सकिन्छ। गफले मात्रै त हाम्रो त फेरि अलिक राम्रो गफ गर्ने मान्छेलाई बुद्धिजीवी भनिहाल्छ। मान्छेले चलाख र बुद्धिजीवीमा फरक छुट्याउन सक्दैन। त्यो चाहिँ चलाख मान्छे हो खासमा, जसले चाहिँ अर्कोलाई डुबाउनु पनि सक्छ, आफ्नो सुविधा निकाल्नु पनि सक्छ, म्यानेज पनि गरिदिनु सक्छ, चलाख हो त्यो चाहिँ। बुद्धिजीवीलाई यो सब चिजसँग मतलब हुँदैन। जहाँ पनि राम्रो छ, रङ हेर्दैन, जात हेर्दैन, धर्म हेर्दैन, अरू परिवेश केही पनि हेर्दैन, त्यहाँ गएर काम गरेको हुनुपर्छ। अनि अब मैले धेरै बोलेँ भने तपाईँहरूले पनि अर्को पालि बोलाउनुहुन्न मलाई मुख्य अतिथि माने विशिष्ट अतिथिको रूपमा। त जे गर्दैछ इच्छेवासीले, तपाईँहरूमाथि नै मेन ब्याट्री तपाईँहरू नै हो। तपाईँहरू एकजुट भएर जहाँनिर संसाधन चाहिन्छ, संसाधन जहाँनिरबाट त्यो संसाधन पनि फेरि उद्देश्यले प्रेरित संसाधन चाहिँ नथाप्नुहोस् न। यहाँ त डर त त्यो छ, म सघाउँछु भनेर आउँछ कि अन्त एक ग्लास दुध पनि दिइहाल्छ, एक ग्लास दुध खाइसक्दा नसक्दा एक बोतल रगत निकालेको थाहै पाउँदैन। त्यो सघाउनेसँग पनि जोगिएर बस्नुपर्छ र जसले चाहिँ कुनै उद्देश्य बेगर सघाउँदैछ र साँच्ची नै त्यो मुद्दामा गहिरेर सोचेर चिन्तित भएर सघाउँदैछ, त्यस्तोहरूको सहयोग र सहायता लिनु चाहिँ ठिक छ। तर मूल स्रोत ऊर्जा चाहिँ तपाईँहरू नै हो। सबै ठाउँमा गएर अझै एडवर्डले पुरानो टाटामा ह्यान्डल हाने यस्तो गरेर स्टार्ट गरिबस्नु चाहिँ भ्याउँदैन हो कि। र खुसी लाग्यो, रेली हेर्न पाइयो, माछा छोड्न पाइयो, एउटा भए पनि रुख रोप्न पाइयो। अन्त म त सधैँ गरिबस्छु त्यस्तो, घरमा पनि बिरुवा सिरुवा रोप्ने काम। आज यहाँ गर्दाखेरि यहाँ त एउटा मात्रै पो रोपेँ, घरमा त अलिक बेसी पो रोप्छु। अन्त मलाई नि मेरो आफ्नै पुरानो जोक याद आयो, भानु जयन्तीमा सबैजना दौरा सुरुवाल लाएर हिँड्छ, नहुनेले मागेर पनि लाउँछ, अरू बेला लायो भने भानु जयन्ती चाहिँ क्या हो भनेर जिस्काउँछ फेरि है। अन्त मैले एउटा सभामा भनेको थिएँ, हाम्रो नेपालीको गुरुबाउ चाहिँ भाइचन्द सर हुनुहुन्थ्यो, भाइचन्द्र प्रधान, ग्रामर लेख्ने मान्छे। उसको अरू ड्रेसै थिएन, सधैँभरि दौरा सुरुवालमा हुन्थ्यो भाइचन्द सर। अन्त मैले भन्थेँ भाइचन्द सरलाई के को भानु जयन्ती, 365 दिन त दौरा सुरुवाल लाउँछ बुढोले। यो कोही कोही बेला लाउने मोराहरू चाहिँ यति उग्र हुन्छ कि नलाउनेलाई त दुश्मनै पो सम्झिहाल्छ त, एट्याकै गरौँला जतिको गरिहाल्छ हो कि। र जे होस्, यो कार्यक्रम तपाईँहरूको जारी रहोस्। इच्छालाई जुन चाहिँ संरक्षण गर्ने काममा अजय भाइबाट के कति सहायता हुन्छ त्यो तपाईँहरूले कुन प्रकारको हुन्छ त्यो पनि तपाईँहरूले लिनुहोस्। तर मूल कुरा चाहिँ तपाईँहरूको वार्ता चालु होस् के अरे विधायकसँग, किनभने तपाईँहरूले पनि छानेर पठाएको मान्छे हो, त्यसले गर्दा अधिकार छ तपाईँहरूको। नेता चाहिँ छानेर पठायो, त्यहाँदेखि अफिसमा चाहिँ फेरि आफै दुगुर्नु पर्यो भने किन छान्नु? जस्तो तपाईँहरूले माइक चाहिँ मलाई दिनुभयो, फेरि तपाईँहरू चाहिँ उता बसेर आफै बोल्नुभयो भने र माइक पाएको मान्छे चाहिँ बोलेन र घरतिर लाग्यो भने, माइक चाहिँ अर्कोलाई दिएर त्यहाँदेखि कराउनु चाहिँ आफै भिडमा चिच्याइ बस्नु, त्यो बोलेको पनि सुन्दैन फेरि मान्छेले, होइन? त्यसले गर्दा जसलाई माइक दिनुभएको छ नि, तँ विधानसभामा बोल, तँ डिएमसँग बोल, तँ एसपीसँग बोल, तँ एसडिओसँग बोल भनेर किन बोल्दैनस् भनेर घुच्चुट समात्नु सक्ने क्षमता पो राख्नुपर्छ जनता भएपछि त। तब मात्रै नेताहरू तैनमा आउँछ। नभए त म भनिबस्छु नि, पहिला पहिला भाषणमा भनिबस्थेँ, आजकल बोल्दिनँ बेसी, यो धेरै दिनपछि ओपनमा बोल्दैछु कि। अस्ति इलेक्सन अगाडि थुप्रै मान्छेहरू मलाई इन्टरभ्यू लिनु आयो घरमा, मैले भने बोल्दिनँ भनेर भने, होइन सर तपाईँले के भन्छ भनेर मान्छेहरू एकदम पर्खेर बसेको छ, भुत्रो पर्खेर बसेको छ भन्दै मैले। 2019मा म गाउँ गाउँ घुमेर कहाँ कहाँ डुलेर बोलेँ, कसैले पत्तो दिएर यति नराम्रो पाराले सेक्युरिटी फोरफिट भयो मेरो। अन्त जनताले के आशा गरेको छ भनेर मलाई थाहा छैन, मलाई जोतेको भनेर भन्थे हो। अन्त मैले यो पनि भने, अब म बोलेँ भने नेचरल्ली मैले बोलेकोबाट एउटालाई फाइदा हुन्छ, एउटालाई नोक्सान हुन्छ। जसलाई फाइदा हुन्छ त्यसले आमामा प्रशंसा गरेर के के गर्नु थाल्छ, जसलाई नोक्सान हुन्छ त्यसले बिहानदेखि बेलुकासम्म वाट्सएपमा गाली लेख्छ। अन्त त्यो भुस पिटेर दाना पनि झर्ने होइन है भरे, भुसै भुस छ दुईपट्टि, दाना पनि झर्दैन। अन्त त्यो भुस पिटेर चाहिँ मैले गाली निम्त्याउनु आफ्नै लागि किन गर्नु, म त्यति साह्रो लद्दु त भएको छुइनँ नि। होइन सर, तर जनताले त आशा गर्छ, भाइ नभन, तिमीले मलाई राम हनुमान सम्झेर आयो, राम त मोदीले लगिहाल्यो। अनि रामले पनि भनिदियो तर मोदीलाई, वाट्सएपमा पनि आएको छ नि, तैँले मलाई ल्याएको अरे, ब्रह्माण्ड सबै बनाउने चाहिँ म, मलाई ल्याउने चाहिँ तँ, तँलाई मैले ल्याएको त, थानकोमा बस भन्यो भने 242मा झार्दै नि। अब के बार 400 पार भन्दै थियो, अब के बार त बन्टाधार पो भइरहेको। अन्त म बोल्दिनँ किनभने यस्तो हुन्छ, बरु इलेक्सन सकेपछि म बोल्छु, मलाई जे लाग्छ त्यो म भन्छु भनेर भने है। बोल्नु डर लाग्छ आजकल, त्यो यसले के भन्छ भनेर गिद्धले जस्तो पर्खेर सिनो रुङ्गे जस्तो रुङ्गिरहेको हुन्छ पार्टीको मान्छेहरू, कुन चाहिँ काम लाग्छ कपलक्क टिप्चर लगेर प्रचार गर्न थालिहाल्छ। अन्त म त्यो किन हुन् भनेर बोल्नु छोडेको थिएँ, तर बोल्नु छोडेकै भए पनि अलिक मान्छे देखेपछि त फेरि ब्याट्री तातिहाल्दो रहेछ क्या, म त ओरिजिनलमै पो आइ पो हालेँ। अब यहाँबाट त मलाई इच्छेवासीले त भन्नु पऱ्यो भोलि कहाँ कार्यक्रम छ, कार्यक्रम दिनु सकेन भन्दा म फेरि साह्रो भएको छु तिनीहरूलाई, भोलि पनि बोल्नु पऱ्यो नि। अब लाइसेन्स रिन्यू भइगयो, ब्याट्री चालु भइहाल्यो। र तपाईँहरू सबैलाई शुभकामना दिन्छु। आज पर्यावरण दिवसमा यसरी हामी सबै एक ठाउँ भएर एउटा रमाइलो गर्नु पनि पायौँ, हो कि मुद्दा पनि बुझ्नु पायौँ, ठाउँ पनि हेर्न पायौँ। अनि मेरो गुरुजीसँग पनि भेट भयो, भरत भाइसँग भेट भयो। हाम्रो त फेरि आँगनकै हिरोलाई चिन्दैन नि, फेरि रिटायर भएको तेन्दुलकर देख्यो भने थप्पडी मार्छ, त्यहीँ छेउबाट भरत छेत्री जाँदै गर्दा भरत छेत्री को भरत छेत्री पनि हुन्छ नि। योग्यताको र राम्रो कामको कदर गर्नु चाहिँ समाजले सिक्यो भने चाहिँ त्यो समाज मात्रै उँभो लाग्छ। त्यसै क्याप्टन भएको होइन इन्डियन टिमको। आज देश त के बङ्गालले हामीलाई धुलो पिठो काटिरहेको छ, त्यहाँ देशलाई प्रतिनिधित्व गर्ने मान्छे, क्याप्टन भएर गर्ने मान्छे हाम्रो अगाडि गर्दा इच्छेवासीले राम्रो मान्छे भेट्टाएको यतिको ग्यादरिङ चाहिँ। मेरो पनि अलिअलि नाम त छ, भाइलाई सर्कायो भने चाहिँ मेरो पनि नाम आउँछ नि। र सबैलाई शुभकामना दिँदै मेरो यो छोटो सम्बोधन यहीँ अन्त गर्छु। धन्यवाद।